अनि हामी जाँदैछौँ पशुपति मन्दिर हैन। अनि पहिलेदेखिबाट सोच्थ्यो बुढाबुढीसँगै पशुपति जाम्ला भन्ने। कुन लाने? यस्तै वाला एउटा लाने। कस्तो लागेको छ तिमीलाई फर्स्टचोटि पशुपति मन्दिर आयो, नेपालकै सबभन्दा ठुलो मन्दिर? फाइनली साथीहरू हामी चाहिँ भित्र पूजा गरेर बाहिर भर्खर निस्किसक्यौँ। Hello everyone, welcome to back new vlog. आज चाहिँ हामीहरू काठमाडौँ आएको तेस्रो दिन। दुई दिन त हामीलाई अब मेडिकल दगुर्नै ठिक्क भयो, बिहानै दगुर्ने उयो साँझ 8-9 बजीसम्म बस्नै ठिक्क भयो। अनि आज तेस्रो दिन, अनि काम पनि सबै सिद्धिसकेको छ, भ्याइयो। हामी जो काममा आएको थियौँ त्यो भ्याइयो। अनि त्यो भ्याइसकेपछि अनि हामीले सोच्नु त फर्स्टमै जाने भनेको थियौँ, साँझ आइपुगेका थियौँ यहाँ, बिहानपल्ट नै जाने भनेको थियौँ मन्दिर होइन। अनि सो त्यति बेला चाहिँ अब त्यो पेट खराबीको कारणले गर्दाखेरि, पेट दुखिरहेको कारणले गर्दाखेरि हामीहरू गएनौँ मन्दिर। अनि बट आज अब तेस्रो दिन, अब आज मन्दिर अनि कता हुन्छ घुम्ने ठाउँहरूमा यहाँको घुम्नुपर्छ अनि घुम्ने सोचेका छौँ र भोलि चाहिँ हामी यहाँबाट निस्किने सोचिरहेछौँ। अनि के कस्तो हुन्छ हेरौँ। अनि बट अहिले चाहिँ बिहानै उठेर हामीले नुहाइधुवाइ गऱ्यौँ। अनि मैले पनि भर्खरै नुहाएँ, अनि नुहाएर रेडी पनि भइसकेँ। अनि यता निर्मला पनि रेडी हुँदैछन्, कपाल सपाल कोर्दैछन् अब। अनि हामी जाँदैछौँ पशुपति मन्दिर होइन। अनि पहिल्यैदेखिबाट सोच्थ्यो बुढाबुढीसँगै पशुपति जाम्ला भन्ने, अनि त्यो आज बट आज पुरा हुँदैछ। कपाल अगाडि आइरहेको थियो, अगाडि आयो भने खासै राम्रो लाग्दैन फेरि मलाई, भर्खर नुहाएर अगाडि आइरहेको थियो, कपाललाई पछाडि बनाइयो। अनि जाऊँ हिँड अब लागियो बुढाबुढी मन्दिरतिर साथीहरू। अनि मन्दिरतिर जानको लागि चाहिँ हामी रोडमा आइपुग लाग्यौँ। अनि मलाई पछाडि आइराखेका छन्। हामी अब यहाँबाट फेरि बाटो क्रस गर्नुपर्छ, सधैँ बाटो क्रस हो क्या जहाँ जाने बेला पनि। अब बाटो क्रस गरेर पारी गएर पशुपति जाने गाडीमा बसेर गइन्छ। लास्ट हो आज। अब यहाँबाट बाटो क्रस गर्ने पनि भोलितिर हिँडिहालिन्छ होइन, क्रस गर्ने त होला पारी। आऊ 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 आऊ,
यति जान्छ नि जानु है।
जान्छ कि नै सोधौँ न।
अब हुँदा हुँदा हात पनि छोड्न थाल्यो होइन? तिम्रो घरमा मलाई एकछिन पनि बस्नु छैन अब।
सबै फर्किन लागिसक्नु भएको छ, हामी भने पछाडि भयौँ। अनि त्यो नगर बसले पुरै 1 घन्टै लगाइदिन्छ यहाँसम्म आउने, त्यो भएर पनि ढिला भयो गाइज। अनि यो पशुपति अब यात्रा हुँदैछ, हेर न कताबाट लैजाने, लाने यहीँबाट
लानुहोस् न, लानुहोस् न दाइ।
कस्तो वाला यस्तो टोकरी लाने? अनि लास्टमा यस्तो टोकरी मन पराएन। कुन लाने? यस्तै वाला एउटा लाने। अँ चप्पल यहीँ खोलिदिउँ न त, जुत्ता चप्पल यहीँ राखेर जान लाग्यौँ हामी चाहिँ। त्यो त कुन कुन लाने थाहा होला नि लगाएर
झिक्ने भए झिकिदिन्छु म त। अलि हालिदेऊ न, भगवान्को कसम मिलाऊ बाबु।
मिलाउला नि त है।
नानु आफूले आफू यो हालेको त नि 1100को टोकरी उता।
उता 400 भनिरहेको थियो, तपाईँलाई 400-500 भनिरहेको थियो। त्यो त भनिहाल्नुहुन्छ नि तपाईँहरूले बेच्ने होइन।
अहिले हालिदेऊ न, यिनीहरूलाई पनि त्यही हो।
अनि हामी चाहिँ अब यो टोकरी लिएर पूजाको सामानहरू किनेर जान लागिसक्यौँ। फेरि चाहिँ कताबाट पहिला आउनु त म। कस्तो लागेको छ तिमीलाई फर्स्टचोटि पशुपति मन्दिर आयो, नेपालकै सबभन्दा ठुलो मन्दिर, विदेशबाट पनि आउँछन् अझ। अनि खाली खुट्टै हामी चाहिँ त्यहीँ पूजाको सामान किनेको ठाउँमै जुत्ता चप्पलहरू राखेर आयौँ, तर अलि अगाडि नै राखेर क्या, परै नै राखेर आयौँ। परैसम्म खाली खुट्टै हिँड्दै जानुपर्ने भयो, केही छैन। अब मन्दिरको नजिक नजिक आइपुग लाग्यौँ हामी चाहिँ। अनि सबै आउनु भएको छ, भिडभाड चाहिँ धेरै छ पूजाआजा गर्न। निर्मला टोकरी पक्रेर अगाडि अगाडि हिँडिरहेछन्। त्यस्तो छैन त के हो, पऱ्यो आएर कति धेरै देखिन्छ, फिल्ममा देखिन्छ नि त नि गीतहरूमा।
त्यहाँ जान पाइन्न, बाबाहरूलाई जान पाइन्छ होला।
नै भित्र कहाँ जानु पाइन्छ, बाहिरबाट हालिन्छ यहीँबाट।
भिडभाड त हेर्नु त, भित्र लाइन कति होला झन्। लाइनमा लागिसक्यौँ हामी चाहिँ। अनि यो लाइन अब कतिखेर भित्र पुग्छ, त्यहाँभित्र गेटबाट पुग्छ। अनि म चाहिँ झोला पक्रेर बसेको छु, निर्मलाले पूजाको सामान पक्रिरहेको छिन्। फाइनली साथीहरू हामी चाहिँ भित्र पूजा गरेर बाहिर भर्खर निस्किसक्यौँ। अनि अब फोटो खिच्ने, फोटो बनाउने, एउटा फोटो एउटा चिनो लैजानु पर्ने हो फोटो बनाउनको लागि। अनि यता क्यामराम्यानहरू पनि हुनुहुँदो रहेछ होइन कहाँ
फोटो समातेर बस्नु भएको थियो।
होइन, भर्खरै निस्क्यौँ पशुपति दर्शन गरेर। त्यो चाहिँ पशुपति मन्दिर, भिडभाड छ यतातिर फोटो खिच्नेहरूको। अनि हामीले पनि यहाँको चिनो अब एउटा फोटो बनाएर लैजाने भनेर। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यौँ गेट बाहिर। अनि यहाँ यति धेरै परेवा छन् कि होइन, गाउँघरमा एक दुईवटा भए पनि त्यसलाई के गरिहाल्छन्। यहाँ यति धेरै परेवा छन्, वाह, उडिरहेछन्, बसिरहेछन्। निर्मला चाहिँ अगाडि गइन्, म चाहिँ पछाडि छु। टाठो घाम लाग्यो अहिले, फेरि पुरै यो ढुङ्गा तातेर पोल्ने भयो खुट्टा। उनी त भजन बजिरहेछ। अनि अहिले चाहिँ साथीहरू हामी अब त्यो फोटो क्यामेरामा खिचेका थियौँ अनि चिनोको लागि। अनि त्यो यता कता स्टुडियो छ अरे, अनि त्यहाँ स्टुडियोमा जाँदैछौँ। बट कता कता अब थाहै छैन खै कस्तो बनाएको छ फोटो। फोटो चाहिँ हाम्रो बनिसक्यो, यस्तो बन्यो टक्क एउटा चिनो पनि भयो। श्री पशुपतिनाथ 2000 डेट सेट सबै लेखिदिँदो हुँदो रहेछ। अनि अब ब्यागमा लगेर है।
राम्रोसँग राख्नु न है। ल हेर्नु हाम्रो
कस्तो लाग्यो त हनुमानसँग फोटो खिच्दा?
राम्रो।
इच्छा पुरा भयो? म खिच्ने म खिच्ने गरेर हुन्छन्।
त्योबाट छिर्ने बाटो त्यहाँ नगएर उता घर जानु न।
ल त ल कहाँ? अनि फेरि बागमतीमा गएर हात खुट्टा नधुन्जेल जान्न भन्छन् फेरि।
अनि त्यो
हामी चाहिँ साथीहरू निस्किन लागिसक्यौँ अब पूजा गरेर।
लोट्यो भने
अनि यो हाम्रो अब पशुपति घुमाइ चाहिँ लगभग धेरै वर्ष पछाडि होइन, बिहे गरेबाट हामीहरू यहाँ आएको थिएनौँ अब सँगसँगै होइन।
पहिले पनि आएन, अहिले पनि आएन, अहिले भर्खर।
अनि यसपालि आइयो, खुसी लाग्यो। अनि सँगै अब बुढीसँग पशुपति भ्रमण गरियो। हामीले जहाँबाट टोकर लिएको थियौँ त्यहाँ आइपुग्यौँ। निर्मलाले आउँदै चुरापत्ती लगाइकन अनि म चाहिँ जुत्ता लगाएँ। निर्मला चाहिँ सामानहरू रोपिरहेको छन्। ल दिदी रमाइलो हुँदो रहेछ, पत्ते सत्य पनि दिनुभयो। हुन्छ दिदी जान्छौँ, फेरि आउँछौँ, फेरि आयौँ भने है यहीँ। अनि निस्किन लागिसक्यौँ हामी यहाँबाट पनि। अनि दिदी चाहिँ मजाको हुनुहुँदो रहेछ। अनि अब यहाँबाट सामान लगेपछि धेरै कुराहरू हामीले पशुपतिको फोटोसोटोको गिफ्टहरू दिनुभयो। अनि बसमा बस्यौँ भर्खरै, कस्तै गर्मी भयो, गर्मी पनि। अनि ठ्याक्कै यहाँ दाइले गीत गाइरहनु भएको।
जल्नेलाई जल्न देऊ, ढल्नेलाई ढल्न देऊ, यस्तै छ हाम्रो पारा दर्याम दर्याम। ओइ ओइ मकै बारी दर्याम दर्याम, हरिया काँक्रा कर्याम कर्याम, मकै बारी दर्याम दर्याम, हरिया काँक्रा कर्याम कर्याम।
हेर्नु न, यिनलाई आउन बित्तिकै, मन्दिरबाट आउन बित्तिकै हिजो बचिया केक थियो, हिजो साँझ केक लिएर आएको थिइन्। अनि त्यो हिजो साँझ खाएन अलिकति, अनि बिहान खान्छु भनेर राखेँ। बिहान फेरि मन्दिर जाने भएको हामीहरू। अनि अहिले आउनु बित्तिकै केक खान लागेको छन् फेरि यिनले। भात खाएर भएन भर्खर?
भात थोरै डाक्टर थोरै खाने मान्छे थोरै खाए के हो त?
ए, भात तिमीलाई थोरै खाने भन्यो, त्यही भएर केक चाहिँ धेरै खाने भनेको छ। कस्तो चाहिँ?
हो के अरू चिज खाने भने होइन, भातमा थोरै कम खाने भने हो।
त्यो त अरू नखाने भने किन खाने त?
अब फलफुल किनेर खाने मान्छे अब त अहिले किन्दैन, नखाइ खाने त नि।
फलफुल गाउँतिरै फल्या हुन्छन्, बेलौती अनि सुन्तला, अनार अनि अमरै, केरा जति पनि पाइन्छ गाउँतिर उति खान्ला। अनि र वर्षौँ वर्ष पहिलाबाट म योभन्दा 4-5 वर्ष पहिलाबाट नै मैले अब फ्यामिलीसँगै गएर होइन, हामी पनि विदेश जाने बेला कतिचोटि आएर जान्थ्यौँ, बाहिरबाट घुमेर आउँथ्यौँ क्या।
खानु
केही नलगाएर त्यत्तिकै दर्शन मात्रै गरेर आउँथ्यौँ भने चाहिँ। अनि मेरो सोचाइ चाहिँ के थियो भने चाहिँ मलाई रक्षा गर्नु होइन, आएर चाहिँ मैले नरिवल फुटाल्छु भन्ने सोचाइ थियो। बट आज झन् फ्यामिली ल्याएर, निर्मलालाई ल्याएर बुढाबुढी गएर नरिवल सरिवल फुटाल्यौँ। एकदमै भित्रैदेखिबाट खुसी लागेको छ। आजलाई चाहिँ भ्लग यति नै। भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। बाई।